हिँड छोरी, त माइतै गएर बस्लिस्, दुईटा घर छन्, एउटा घरमा त बस्लिस्। पहिला पनि त पढे लेखेकी छस्, पहिला पनि अस्ट्रेलिया गएर ज्वाइँलाई डिपेन्डेन्टमा लगेर कमाएकै होस्, तैँले पिर नलिई, यिनीहरूले तँलाई मान सम्मान नगरे तँलाई घर बस्न सकिनस् भने हिँड भनेर श्रेयाको मम्मीले आफ्नो छोरीलाई भनिरहेकी हुन्छन्। र आफ्नो श्रीमतीले त्यसो भनेर भनेको सुनेपछि श्रेयाका बुवाले भने आफ्नो श्रीमतीलाई नै गाली गर्नुभएको हुन्छ र त्यसरी ज्वाइँ छोरीलाई फुटाउनु हुँदैन र छोरी त बस्नै सक्दिनस्, अब यसको यस्ता गल्ती नै छन्, प्रमाण नै छन्, म कुनै हालत नै बस्न सक्दिनँ, म छुट्टिएरै बस्ने हो, यहाँ बस्दै बस्दिनँ भनेर तिमीले जिद्दी गर्छौ भने अब हाम्रो भन्नु केही भएन। अब हामीले के गर्नुपर्ने हो भन, होइन भने घर परिवार मिलेर बस्नुपर्छ, ज्वाइँसँग मिलेर बस्नुपर्छ। सामान्य घरमा अलिअलि झैझगडा भइहाल्छ, कोही कोही कुरा तिमीले पनि सहनुपर्छ भनेर आफ्नी छोरीलाई श्रेयाको बुवाले सम्झाइरहनु भएको हुन्छ। र त्यसरी सम्झाउँदा भुवनले पनि सुनिरहेका हुन्छन् र बुवाले आमाले भनेको कुरा। तर यसरी श्रेयाका बुवाले भने आफ्नी छोरीलाई सम्झाइराख्नु भएको हुन्छ। आमाले भने ढाडस दिएर छोरीलाई माइतै लिएर जाने प्रतिबद्धता जनाउनु भएको छ। अब त्यसमा श्रेया पनि खुसी नहुने त कुरै भएन। आमाको कुरा होस्टेमा हैसै मिलाउँछिन्, तर पनि हामी घर मिलाएर छोड्नुपर्छ, मिलेर बस्नुपर्छ, यस्तै हो। फेरि पनि ज्वाइँको कोही गल्ती देखिछौ, प्रमाण भेटिएछ, कमी कमजोरी केही रहेछन् भने अनि के गर्ने गरौँला अगाडि, त्यसै प्रमाण नभेटिकन केही पनि बोल्नु हुँदैन। बाहिरकालाई त अप्ठ्यारो परेको बेलामा सहयोग गर्नु पर्थ्यो भने ती त घरका भाइ बुहारी हुन्, त्यो गर्नु पर्यो भनेर श्रेयाका बुवाले राम्रोसँग श्रेयालाई सम्झाउनुहुन्छ। त्यसो भनेपछि हुन्छ त नि हुन्छ, ल अब म मिलेर बस्छु त नि भनेर श्रेयाले आफ्ना बुवा आमासँग पनि भन्छन्। र यसरी छोरी ज्वाइँको घर बिग्रिन लागेको घर आफूहरू आएर मिलाएर राख्न पाउँदा उहाँहरू पनि खुसी हुनुभएको छ। र भुवनले भने बुवा आमालाई बस्नु, केही दिन बस्नु र श्रेयाको व्यवहार पनि हेर्नुहोस् अनि जानुहोला भनेर बिन्ती बिसाइरहेका हुन्छन्। र बुवा आमा भने गाउँका मान्छेहरूलाई भैँसीलाई गोरुलाई त्यहाँ वस्तुलाई दाना पानी राखिदिनु भनेर आएका छौँ, अब यहाँ बस्न मिल्दैन ज्वाइँ साहेब, हामी जान्छौँ भनेर उनीहरू त्यसरी आफ्ना छोरी ज्वाइँसँग बिदा लिएर त्यहाँबाट बिदा लिएर उनीहरू निस्किन्छन्। र अब भने भुवन र श्रेयाको मिलन हुने पक्का भएको छ। अब बाबा मम्मीले मिल्न भनेर म यो घरकी नोकर्नी भएँ भनेर उनले श्रेयाले नि भनिरहेकी हुन्छन्। अब भने भुवनले पनि पक्कै यो केटीले यति गरेपछि त अब यतिको भएपछि त हुन्छ भन्छन्। आफ्नी श्रीमती पनि सुध्रेकी छन् भन्ने महसुस भुवनले पनि गरिरहेका हुन्छन्। यसरी यसमा भुवनको गल्ती देख्नुहुन्छ कि हजुरहरूले श्रेयाको, कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है र फलो गर्न नबिर्सनु होला है। हस्, धन्यवाद, नमस्कार।